त्यसकारण सुन्नुहोस्, म एक लाइन भन्न
ब्रह्माण्ड सरले
होइन,
चाहन्छु, ठिक छ? ढङ्गले हामी नीति तयार गर्दैछौँ, त्यसलाई कार्यान्वयन गर्दैछौँ भन्दा त्यो उपलब्धि हुन्छ कि हुँदैन? अर्को कुरो,
यो सबै भन्ने चिज जो कहाँ प्रमाणित भयो भने जस्तो यहाँ होइन, त्यो विषादी भयो नि तरकारी खुवाउनु पर्ने अवस्था भएको भए एउटा परिस्थिति हुन्थ्यो।
तपाईँले त अघि नेपाली जनतालाई हत्या गर्ने योजना अनुरूप यो आएको पनि
अझै पनि म प्रश्न योजनासँग जोडिएको कुरा
उहाँको एउटा कुरासँग म सहमत छु। एकछिनपछि चन्द्रमणि सर खाद्यान्नको नाउँमा, फलफुलको नाउँमा, तरकारीको नाउँमा विषादी निर्यात गर्छ भने त्यसको विरुद्ध हामी यसमा विश्वस्त हुनुहोस्।
यति मात्र भन्नु न, यो सामान्य विषय नि ब्रह्माण्डजी, तपाईँ पनि बोल्नु, बोल्नु।
अर्को कुरा सुन्नुहोस्, सुन्नु न, होइन सुन्नु न, मेरो कुरा सुन्नु न। तपाईँले
हाम्रो यही एयरपोर्टमा छ त एयर मार्सलको कुरालाई उहाँहरूले चाहिँ क्याबिनेटको अहिलेको एउटा निर्णयले नै उल्टिन्छ होइन, फेरि पठाउन सकिन्छ होइन।
ल ल पुण्यजी, अब तपाईँ चाहिँ यो महादेवले
बीआरआई को हिस्सा भएपछि कुनै इन्द्रका बाउ चन्द्रले अब नाकाबन्दी लगाएर कुनै 12 हातको टाँगाले।
आज चाहिँ हामी अलिकति विशेष तरिकाबाट नै जुटिरहेका छौँ, एउटा मात्र मिडियाबाट होइन, धेरैवटा मिडियाबाट एउटै प्याकेजको रूपमा रहिरहेका छौँ। र आज यो अनुहार देखिरहँदाखेरि पनि आज अलिकति विशेष नै घम्साघम्सी पर्न सक्छ भन्ने अनुमान हाम्रो दर्शकले गरिसक्नु भएको छ। आज हामीसँग चाहिँ त्रिकोणात्मक यो बहस पनि हुन्छ, तिनजना त्रिमूर्तिहरू हुनुहुन्छ। एकजना राजनीतिक विश्लेषक लेखक चन्द्रमणि प्रसाई हामीसँग हुनुहुन्छ, जो लामो समयदेखि अध्यात्मको विषयमा पनि विशेष दखल राख्नुहुन्छ। त्यसै गरी सत्तारूढ नेकपाका नेता पीएचडी स्कलर पुन्य गौतम विश्वास हामीसँग हुनुहुन्छ र अर्का हुनुहुन्छ हाम्रो पार्टी नेपालका अध्यक्ष, जसले आजै मात्र वैधानिक विद्रोहको राजनीतिक कार्यदिशासहित पर्याय बन्दुके बोक्छु र भारतीय गाडीहरू जलाउँछु नाकामै भनेर उद्घोष गर्नुभएको छ, गोविन्द बोहरा ब्रह्माण्ड।
हजुर नमस्कार, धन्यवाद।
हामी सबै यो सबै मिडियामा यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
अब बहसको सुरु चाहिँ म पुन्य गौतम विश्वासबाटै गर्न चाहन्छु। अब दुईजना दुईतिर तपाईँको दायाँ र बायाँ हुनुहुन्छ, एकजना राजनीतिक विश्लेषक आध्यात्मिक चिन्तक र यतातिर चाहिँ अब सरकारलाई चुनौती, तपाईँको पार्टीले चाहिँ यो भारतबाट आउने तरकारीहरूलाई चाहिँ यसको विषादी परीक्षण नगर्नु भन्ने उर्दी जारी गर्यो अरे। गोविन्द बोहरा ब्रह्माण्डले भन्नुभएको छ ती गाडीहरूलाई नाकामै जलाउँछु, के भन्नुहुन्छ?
अब यस्तो हो, दुईतिर दुईवटा चेपुवा वा एम्बुस छ भन्ने टाइपले तपाईँले इन्टरप्रिटेसन गर्नुभयो, त्यसमा मैले सहमति नै जनाउनु पर्छ भन्ने जरुरी भएन, किनभने राष्ट्रलाई माया गर्ने मान्छे हर गौडा हर गल्लीमा भेटिन सक्छन् र हामी पनि दायाँ बायाँ हुन सक्छौँ। अब जहाँसम्म भारतबाट आउने विषादीयुक्त तरकारी खाद्यान्नमा सरकारले कडाइका साथ चेक जाँच गर्ने एउटा प्रबन्ध गर्न खोजेको हो र त्यसलाई सरकारले स्थगित गरेको होइन, यो बुझिराखौँ। अहिले डिप्लोमेटिक तहमा नेगोसिएसन भइरहेको छ र हाम्रो स्पष्ट मान्यता के हो भने यो सरकार जसले क्लिन फिड जस्तो एउटा महत्त्वपूर्ण निर्णय गरेर सिङ्गो देशवासीको मन जितेको छ र तपाईँलाई थाहा छ सरकारले विकासको निम्ति, समृद्धिको निम्ति,
भनेको अहिले चाहिँ विषादीयुक्त तरकारी खाएर मर्दै गरौँ, पछि फेरि मेसिन राखौँला भन्न चाहन्छ यो सरकार कि के त?
होइन त्यो भन्न खोजेको होइन।
किनभने स्पष्ट रूपमा विषादीयुक्त उसलाई चाहिँ परीक्षण नगरिकन सहज इन्ट्री दिनु भन्नुको मकसद के हो?
अरे बाबा, सरकारले पहिला अरूले गर्दै नगरेको सकारात्मक काम सुरु गर्यो, यसको निम्ति जस त दिनुहोस् कमसेकम। र अहिले संवादको क्रममा कतिपय बेला हुन्छ नि, सिज फायर पनि हुन्छ नि, युद्ध विराम पनि हो, त्यस्तो संवाद र कूटनीतिक तहबाट समस्या समाधान हुन्छ। र यदि भारतीय पक्षले सुन्नुहोस् न,
भनेको नागरिकको जनस्वास्थ्यमा प्रत्यक्ष असर गर्ने कुरामा पनि कूटनीति, यसमा नि स्थगित, यो त अलिकति तपाईँ जतिको मान्छेलाई बोल्न सुहाउँदैन।
होइन भारतीय होइन, अरे बाबा मेरो वाक्य पुरा गर्न दिनुहोस् न,
नागरिकको जनस्वास्थ्यमा प्रत्यक्ष असर पर्ने कुरामा पनि स्थगित, यो हेर्दैछ बुझ्दैछ गर्छ भन्ने
यस्तो होइन।
तपाईँले पनि पारिरहेको छ नि।
तर्क हुन्छ र भने।
हेर्नुहोस्, नागरिकको जीवन जीवधनको रक्षा गर्नु यो सरकारको परम दायित्व हो, कर्तव्य हो। र हामी त दीर्घकालीन रूपमा समस्या समाधान गर्न भारतले विषादीयुक्त औषधियुक्त दबाई त्यो तरकारीहरू खाद्यान्न पठाएको छ भने त्यसको चेक जाँच उतै गरेर ल्याउने गरी स्वस्थ खाद्यान्न यहाँ भित्रिने गरी लामो समयको निम्ति सोचेर प्रबन्ध गर्दैछौँ। हेरिराख्नुहोस् न, एक दुई दिन धैर्यता गर्नुहोस्, वेट एन्ड सी।
ब्रह्माण्डजी, तपाईँ जलाउँछु भन्दै हुनुहुन्छ, उहाँ त फेरि त्यस्तो होइन भन्दै हुनुहुन्छ, खालि यसलाई चाहिँ सरकार विरोधी प्रोपोगान्डाको रूपमा मात्र अगाडि बढायो भन्ने आरोप र गौतमजीले लगाइरहनु भएको छ, के छ?
होइन, अब मूल कुरो त विषादी सिधै हामीलाई जो खुवाउनुपर्छ भनेर हस्य भयो, यो आजको मात्र कुरा होइन। यो विषय विषादीसँग मात्र पनि नजोडिएला। उहाँले सरकारको नीतिलाई बचाउ गर्नु उहाँको धर्म हो, उहाँ त्यो पार्टीको हुनुहुन्छ। हामीले नेपाली जनताको बचाउ गर्नु त्यो हाम्रो धर्म हो। फरक यति हो, उहाँले केही पर्खिनुहोस्, त्यहाँ प्राविधिक निर्णय हुँदैछन्, नीतिगत निर्णयहरू हुँदैछन्, त्यसको लागि समय भन्नुभएको छ। यो उहाँको एक दुई दिनको समय हामीले देख्छौँ। हामीले के भन्यौँ भने योभन्दा पहिला
सिधै भनिदिनु न, तपाईँले नाकामा भारतीय गाडी जलाउने कहिले हो, यति भनिदिनु।
होइन, हामी त भोलिबाटै सुरुवात गर्छौँ, हामी ती गाडीहरू आउन दिनेवाला छैनौँ। हाम्रो सङ्गठनलाई निर्देशन गइसकेका छ, यो सङ्गठनबाट
पुण्यप्रकाशजी, भोलि उहाँहरू गाडी चलाउन नाका जाँदै हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
मानौ म त सरकारकै प्रवक्ता जसरी तपाईँले सोधिदिनु भयो,
कुर्नुहोस् सरकारको प्रतिनिधित्व पार्टीको हिसाबले, किनभने अहिले त अरू नहुँदा त तपाईँ नै हो नि यहाँ प्रतिनिधि भनेको, सत्तारूढ पार्टीको नेता तपाईँ, त्यसको जवाबदेहिता, त्यसको एउटा उत्तरदायित्व तपाईँसँग हुन्छ नि त।
ठीक छ। मैले हाम्रो पार्टीको सरकारको सकारात्मक कामको डिफेन्स गर्ने, सडकमै बसेर हिलोमा बसेर आधी पेट खाएर भोकभोकै बसेर समुद्र मन्थन गर्दा निस्किने अमृत अरूले पिए पनि म हलाहल कालकुट विष पिएर नीलकण्ठ हुन पनि तयार भएर यसरी डिफेन्स गरिरहेको छु। र मैले तपाईँलाई यति कुरा भनौँ कि उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, उहाँको ट्याक्टिकल मुभ के छ, स्ट्राटेजिकल मुभ के छ, कसरी उहाँले इन्टरप्रिटेसन गर्नुहुन्छ, कस्तो उहाँको कार्यनीति रणनीति के छ, त्यो उहाँको कुरा हो। उहाँको विषयमा मैले केही भन्न मिल्दैन। र मलाई जहाँसम्म लाग्छ हामीले डिप्लोमेटिक च्यानलबाट यदि Delhi to Kathmandu, Singha Durbar to Delhi सिधै नेगोसिएसन गरेर समस्याको समाधान हुन्छ भने हामीले नदुखेको कपाल टुप्पी बाँधेर दुखाउने गरी एकदम मनचिन्ते झोली लिएर किन हिँड्ने? मेरो भनाइ त्यति मात्रै हो।
म अझ प्रश्न पार्ने विषय, यो विषादीको विषय अहिले मात्र होइन। हाम्रो अगाडि चन्द्रमणि सर हुनुहुन्छ, स्वयं झापाको हुनुहुन्छ। योभन्दा पहिला चियामा यही थियो। हाम्रो चाहिँ इलामको जो चिया हो, अन्तर्राष्ट्रिय जगतमा जो नेपालको चियाको पहिचान थियो, त्यो विषादीको कारणले गर्दा रोकिया थियो। यसमा भारत पहिलादेखि छ। नेपालले अहिले जो विषादीको नीति ल्याएको छ, अहिले पनि नेपाल सरकारले जो नीति ल्याउँदाखेरि विषादीलाई न्यूनीकरण गर्ने नीति लिएको छैन। योभन्दा पहिला प्राङ्गारिक मञ्च नेपाल भन्ने जो नेपालको किसानहरूद्वारा चाहिँ गठित एउटा संस्था थियो, त्यसले अहिले पनि काम गरिरहेछ। कालीमाटीमा विषादी राख्ने मेसिन राखिएको थियो, जो मानव जातिलाई चाहिँ 35% भन्दा तल त्यो असर नगर्ने खालको विषादी स्वीकार्य हुन्छ, त्योभन्दा माथि हुँदैन भनेर त्यो विषादीको मेसिन पनि कोल्याप्स गरिरहेको छ। यद्यपि त्यो अहिलेको उहाँको पार्टीको नेकपाको सत्ताको पालामा मात्र होइन कि योभन्दा पहिला चाहिँ काङ्ग्रेसको पालादेखि नै हुँदै आएको कारणले गर्दा मूलत यहाँ उहाँको पार्टीले कति गर्यो कति गरेन भन्दा पनि भारतले जो नेपालमाथि हस्तक्षेप गरेको छ, यो हस्तक्षेप हाम्रो भारत विरुद्धको लडाइँ हो अहिलेको यो कुरामा चाहिँ। यसका कैयौँ कुराहरू छन्। भारत सम्पूर्ण कुरा भारतसँग लडाइँ लड्छ भन्ने हाम्रो पार्टीको होइन, तर विषादीको विषयमा सिधा सिधा भारतले चाहिँ नेपाललाई यो दबाब दिन्छ, भारतीय दूतावासले फेरि पनि दबाब दिन्छ भने मैले चाहिँ कैयौँ कार्यक्रमहरूमा भन्दै आएको छु, यो 62-63 को नेपाली जनताको अधिकार स्थापित गर्ने नाममा, जनताको हातमा सार्वभौम अधिकार दिलाउने नाममा, निरङ्कुश राज संस्थाबाट अधिकार चाहिँ खोसेर जनतामा ल्याउने नाममा पार्टीहरूले जो पहिला गरे त्यसको लागि भारतबाट पनि सहयोग थियो होला, त्यसको लागि अहिलेलाई केही मिलाउनलाई सरकारले पहल कदमी ल्यायो होला, यो सरकारको नीतिको कुरा भयो। हामीले भनेको भारतले पहिलादेखि नेपालमाथि जो कृषिमा चाहिँ हस्तक्षेप गर्दै आएको छ, क्वारेन्टाइनको नाममा अनेकन नाममा नेपालका चाहिँ उता जान नदिने अनि उसको चाहिँ हामीले विष खाइदिनु पर्ने, यो नीतिगत कुरा हो, पार्टीले लिने रणनीतिक योजनासँग जोडिएको कुरा हो।
उहाँको एउटा कुरासँग म सहमत छु। एकछिनपछि चन्द्रमणि सरले पनि बोल्नुपर्छ यस विषयमा। त्यो के भने हामी कुनै पनि हालतमा हामी सार्वभौम स्वतन्त्र राष्ट्रका सार्वभौम नागरिकहरू कुनै पनि देशले यदि विषादी खाद्यान्नको नाउँमा, फलफुलको नाउँमा, तरकारीको नाउँमा विषादी निर्यात गर्छ भने त्यसको विरुद्ध हामी दह्रो खरो रूपमा डिप्लोमेटिक च्यानलबाट परिआउँछ भने जनस्तरबाट पनि प्रतिकार गर्नको निम्ति तयार छौँ। किनभने हामी हाम्रो देशभक्त नागरिकहरूको दायित्व भनेको हाम्रो देशलाई सफा स्वस्थ राख्नु पनि हो। यस्तै समस्या कोलम्बियामा केही समय अगाडि भएको थियो। कोलम्बिया र भेनेजुएला बिचको त्यो सम्बन्ध, अहिले जोस म्यानुएल सान्तोस त्यहाँको राष्ट्रपति छन्। त्योभन्दा अगाडिका राष्ट्रपतिले तात्कालीन लेजेन्डरी राष्ट्रपति ह्युगो चावेज, त्यहाँ त अब यसै गरी खाद्यान्न आदान प्रदान हुन्थ्यो, ठ्याक्कै क्यान्सरयुक्त विषादीयुक्त खाद्यान्न सप्लाई हुँदो रहेछ र त्यो ह्युगो चावेजले बोर्डर सिल्ड गरिदिन्छु म, यो ल्याउन दिन्न भन्ने बित्तिकै पछि नेगोसिएसन भएर टुङ्गिएको थियो। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो कुरो के भने सरकारी स्तरमा, कूटनीतिक स्तरमा, परराष्ट्र मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा कुराकानी भएर टुङ्गिनु राम्रो।
होइन, यो त एउटा उदाहरण मात्रै हो। पछिल्लो समय सरकारले जे जे कुराहरूको निर्णय गरिरहेछ, कहिले फिर्ता लिनुपर्ने, कहिले जनस्तरबाट व्यापक आलोचना हुनुपर्ने।
हजुर,
अब हिजै मात्र पनि प्रधानमन्त्रीले मास्कको विषयमा जुन अभिव्यक्ति दिनुभयो त्यो एकदम अहिले भाइरल भइरहेछ। तपाईँ चाहिँ मास्क लाउनुहुन्छ कि लाउनुहुन्न साँच्चै?
म मार्क्सवादी हुँ, धुवा धुलोमा मास्क लगाउनै पर्यो नि।
तपाईँको प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री, तपाईँको पार्टीको अध्यक्ष त फेरि अहिले त सरकारको विरोध गरिदिनको लागि मान्छे मास्क लाएर हिँडेका छन् भन्नुहुन्छ त आजभोलि।
होइन, यस्तो हो के, सानो कुरालाई पनि तिललाई पनि पहाड बनाउने यत्रो सडकहरू बनेका छन्, विकासका पूर्वाधारहरू खडा भएका छन्। मन्त्रालयमा गएर सोध्नुहोस्, उहाँ साक्षी हुनुहुन्छ, उहाँ र मैले सुन्नुहोस्, एउटा म काङ्ग्रेसी हुँ भनेर चिनाउने, सुन्नुहोस्,
यति भनिदिनुहोस् न, अहिले मास्क लगाएर हिँड्ने हो, सरकारको विरोध गर्नको लागि मास्क लगाएर हिँडेका हुन्? यति भन्नु न, अहिले मास्क लगाएर, अहिले काङ्ग्रेसी भन्ने चिन्हलाई मास्क लाउनुपर्छ?
म सुन्नु न, अरे बाबा, मैले तपाईँलाई अर्को तथ्य प्रस्तुत गर्दै थिएँ, तपाईँ एकछिन धैर्यता राख्नुहोस्।
ती मास्क लगाएका जति सबै काङ्ग्रेस हुन्। प्रधानमन्त्रीले त त्यो खालको अभिव्यक्ति दिनुभयो नि,
आफूलाई काङ्ग्रेस भनेर चिनाउने चाहने एकजना सचिवज्यूले उहाँ र मलाई चिया खाँदा के भन्नुभएको छ भने, साक्षी उहाँ हुनुहुन्छ, अहिले 70% भ्रष्टाचार घटेको छ। यो पशुपतिनाथ अगाडि छु, म आध्यात्मिक मान्छे, झुटो बोल्न जान्दिनँ। भ्रष्टाचारको हल्ला बढी भयो, भ्रष्टाचार चाहिँ गर्न अहिले कर्मचारी हच्किएका छन्, दच्किएका छन् भनेर भनेका छन्। त्यस कारणले गर्दाखेरि हिजो म तपाईँलाई भन्छु, सडक बनाउने क्रममा अहिले धमाधम काम भइरहेको छ र त्यहाँ धुलो उडेको छ। यो सत्य हो। हामीले चाहे अनुसार सोचे अनुसार सबै काम गर्न सकेका छैनौँ, हाम्रो पनि केही कमजोरी भयो होला, तर काम फटाफट भइरहेको छ। समृद्धिको निम्ति, विकासको निम्ति, देशको रक्षा विकासको निम्ति काम हुन्छ। अब बाँकी जवाब चन्द्रमणि सरले पनि दिनुपर्छ।
तपाईँले सुन्नु भएको हो?
चन्द्रमणि सरलाई म एउटा कुरा अर्को पनि जोडिहालेँ होइन, सरकारी कार्यालयमा गएर कुनै सेवाग्राही आँसु नझारेर फर्किन सक्छ अहिलेको अवस्थामा?
यो अलिकति अत्यन्त संवेदनशील र अत्यन्त गहन प्रश्न हो यो विषय। यो अलिकति लामो परम्परादेखि एउटा ऐतिहासिक र काम नहुने हाम्रो प्रशासनिक या चाहिँ ब्युरोक्रेटमा यो एक प्रकारको रोगै बनेर आएको हो। कुनै लामो समयदेखि रोग बन्दै आयो भने, लामो समयदेखि रोग बन्दै आयो र त्यसलाई ठिक ढङ्गले ट्रिटमेन्ट गरिएन भने त्यसलाई जीर्ण रोग मा त्यो रूपान्तरण हुन्छ। अब त्यो जीर्ण रोग रूपान्तरण भइसकेको रोगीलाई कुनै अत्यन्त राम्रो डक्टर काममा पुर्याइयो भने पनि त्यसको टक्सिडेसन, त्यसमा भएको जुन किसिमको जुन त्यो असरलाई त्यो चिकित्सकलाई या त्यो डक्टरलाई निकाल्नलाई निकै गाह्रो पर्छ। अहिलेको मैले के बुझिरहेको छु भने अहिलेको सरकारको मनसाय चाहिँ मैले राम्रै बुझिरहेको छु। यसले सबै कुरा राम्रो गरौँ भन्ने कुरा म छुइनँ, किनभने म एक प्रकारको सञ्चारकर्मी पनि हो, पत्रकार पनि हो, साहित्यकार पनि हो, तटस्थ ढङ्गले हेर्ने पनि हो। म कुनै पार्टीसँग नजिक भएको पनि छैन, सबैसँग नजिक पनि छु त्यस अर्थमा। अब यहाँनिर अघि जुन एउटा विषय आयो, यो जुन विषादी कुरा, अब यो विषयमा चाहिँ लगभग 30 वर्षदेखि म आफै अत्यन्त संवेदनशील भएर मैले धेरै पटक आफ्नै हातबाट चाहिँ पत्रिकामा कलम चलाएँ। यो विषयुक्त खानेकुरा खाएर हाम्रो स्वास्थ्यमा डामाडोल भयो र स्वास्थ्य र शिक्षा जस्तो अत्यन्त महत्त्वपूर्ण कुरामा चाहिँ सरकार सजग हुनुपर्छ, सरकार संवेदनशील हुनुपर्छ, सरकार त्यस ध्यान दिनुपर्छ, सरकारले आरोग्यपूर्ण परिस्थिति खडा गर्नुपर्छ र विषयुक्त चिज खुवाउनु हुँदैन भन्ने किसिमको मेरो भित्रदेखि मान्यता हो। र यो धेरै अगाडिदेखि चल्दै आएको कुरा हो। कसरी चल्दै आयो त भन्दाखेरि अहिले यो भारतमा एउटा चाहिँ क्यान्सर रेल भनेर चलाइरहेछ, क्यान्सर रेल भनेर चलाइरहेछ। त्यो के चलाएको त भन्दाखेरि उनीहरूले एउटा हस्पिटल बनाएको छ, त्यो हस्पिटलको नाम मैले बिर्सेँ, टाटा के भनिरहेछ। त्यो एउटा सिङ्गो हस्पिटलमा चाहिँ रेलमा चाहिँ पैसा लिँदैन, क्यान्सर लागेका मान्छेलाई प्रमाणित भएपछि त्यो चढिसकेपछि उनीहरूले पैसा लिँदैनन्। यो जुन क्यान्सरको भयावह नेपालमा भन्दा भारतमा बढी भयो। किन बढी भयो त भन्दाखेरि कृषि प्रधान देश भएको हुनाले बढी विष प्रयोग गरेको कारणले गर्दाखेरि त्यहाँ क्यान्सरको भयावह भयो। अनि त्यहाँबाट उत्पादित तरकारीहरू, त्यहाँबाट उत्पादित खाद्यान्नहरू, फलफुलहरू हाम्रो बजारमा आए। हाम्रो बजारमा आइसकिसकेपछि हामीले पनि खायौँ अनि हामीलाई पनि क्यान्सरको रोग भयावह भयो। आजभन्दा लगभग 10 वर्ष अगाडि एकजना योगेन्द्र चापागाई नाम गरेका डाक्टर हुनुहुन्थ्यो, उहाँको घर विराटनगर हो, यहाँ बानेश्वरमा। उहाँलाई घाँटीमा क्यान्सर लागेछ। मैले अघिदेखि चिनेको हुँदाखेरि उहाँलाई मेरो एकजना साथीको मामा हुनुहुन्थ्यो, उहाँ भेट गर्न गइसकेपछि उहाँले के भन्नुभयो भने, म स्वयं चिकित्सक हुँ, मलाई घाँटीमा क्यान्सर लाग्यो र किन क्यान्सर लाग्यो त भन्दाखेरि हामी विष खाइरहेका छौँ, पेस्टिसाइड विषादी चिज हामी खाइराखेका छौँ, किसानले कति विष हाल्ने भन्ने किसिमको चाहिँ जेटीहरूले राम्रोसँग शिक्षा दिएनन् अनि त्यसको मात्रा मिलाउन नजानेर बढी विष कृषि जगतमा या तरकारीमा या फलफुलमा या कुनै उसमा प्रयोग भएको हुनाले त्यसको असर मेरो घाँटीमा आयो, म त्यसैले मर्ने भएँ। तपाईँहरू पत्रकार, म यसरी एकछिन सकौँ त्यसलाई, म त्यसलाई लामो, त्यसैले तपाईँहरू अलिक सजग भएर यसबारेमा कलम चलाउनु पर्यो भन्नुभयो।
अब पुण्य सरलाई जोडौँ होइन,
अनि कहाँ चाहिँ भइरहेको, कहाँ यस्तो भयो त भन्दाखेरि यो पाँचखाल या जो के काभ्रेतिर त्यहाँनिर हरेक मान्छेलाई क्यान्सर लाग्यो, त्यहाँ गएर तपाईँ विचार गर्नुहोस्, अध्ययन गर्नुहोस् भन्नुभयो। यो अत्यन्त संवेदनशील विषय, जनताको स्वास्थ्यसँग, प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित विषयलाई आज जुन विषय बनाइयो, यो विषयप्रति म चाहिँ धन्यवाद दिन्छु यहाँ पत्रकार बन्धुहरूलाई।
अब पुण्य सर नेपाली जनतालाई विष पुर्याउने हो त तपाईँहरूले?
म यसलाई सबै त यसो होइन, यसो यसो म त्यसलाई यसो भनेर यसो यसो अब मैले त्यसलाई टुङ्ग्याउँ न। त्यो धन्य अहिलेको जुन विषय हो त्यो अत्यन्त संवेदनशील विषय र धन्यवाद दिनुपर्ने विषय हो, किनभने हामीले विष खानु छैन। यसको अर्थ चाहिँ के त भन्दाखेरि यो सरकार आएको लगभग 1.5 वर्ष कति भयो, यो सरकारले आरम्भ गरेको होइन। यो सरकारले चाहिँ विष खुवाउनु हुँदैन भनेर अहिले जुन एउटा प्रतिबद्धता र एउटा परिपत्र जाहेर गर्यो, त्यसलाई धन्यवाद दिनु पऱ्यो नि त। अहिले जुन किसिमको अहिलेसम्म त रोकिएको थिएन नि त। अहिले मानिलिउँ यो बेलामा आँप चाहिँ 50 रुपियाँ किलो पोहोर साल भएको थियो, अहिले 200 बिकिरहेको छ। किन बिकेको त? मैले अस्ति आँप किन्न जाँदाखेरि 200 भन्यो, किन त भन्दा इन्डियाबाट आँप आएन, इन्डियाबाट आँप आएन भन्यो। अनि कसरी आएन त भन्दाखेरि इन्डियामा विष प्रयोग गरेको रहेछ, त्यस कारणले सरकारले रोक्यो, धन्यवाद हो भन्यो। अब मलाई पनि धन्यवाद दिन मन लाग्यो, किनभने आजसम्म त रोकिएकै थिएन नि त। यहाँ बुझ्नुपर्ने कुरा के भने यो सरकारले शुभ कार्यको शुभारम्भ त गर्यो, सुरुवात त गर्यो। यो सुरुवात गरेका कुरालाई हामीले धन्यवाद दिनु पर्यो परेन? जसरी विद्यालय खडा गरिसकेपछि गुरु खडा भएपछि त यहाँ शिक्षा आरम्भ हुन्छ नि, हस्पिटल बनाइयो, डक्टर गइयो भने अब त्यहाँ इलाज हुन्छ भन्ने कुरा त्यसले एउटा शुभारम्भ गर्यो र यो शुभारम्भ हो, यसले सुरुवात गर्यो। अब यहाँबाट चाहिँ अब अवश्यमेव यसले सकारात्मक लिन्छ र अब हामीले विष खाने दिन जान्छन्। अब यसले त जुन आज यहाँहरूले चर्चा गर्नुभयो यो त नेसन वाइड मात्रै होइन, वर्ल्ड वाइड हुन्छ, विश्वव्यापी हुन्छ र यो गर्नु हुँदैन भन्ने किसिमको यसले सन्देश जान्छ। उहाँले पनि बोल्नुभयो, उहाँले पनि बोल्नुभयो। अब यहाँ विष खानुपर्छ भन्ने किसिमको मान्यता कसैसँग छैन, किनभने आयु त सबैलाई चाहिएको छ, आरोग्य सबैलाई चाहिएको छ। यो चाहिँ एउटा निर्विवाद र निर्विकल्प विषय हो, कसैले विष खानुपर्छ भन्न सकिँदैन नि।
ल ठिक छ, हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो सरकारले जुन शुभारम्भ गरिरहेछ यसलाई सकारात्मक ढङ्गले कार्य गरोस् भनेर हामीले सोच्नुपर्छ र यहाँहरूले त्यो कार्य हुन्छ कि हुँदैन भनेर पत्रकारले गर्नु पनि त्यो आफ्नै पत्रकारिताभित्रको धर्म हो, त्यो धर्म कायम भइरहेछ, त्यो कायम हुनुपर्छ भन्ने मेरो मान्यता।
हजुर,
तपाईँलाई अघिकै प्रश्न, त्योभन्दा अगाडिको त्यो जो कार्य सरकारले गरेको रहेछ होइन, त्यो त त्यसको लागि चाहिँ धन्यवाद दिन्छु, तर किन फेरि स्टार्ट भयो त त्यो?
एकचोटि दोहोऱ्याउँ। हजुर,
धन्यवाद दिन नपाई फेरि कुरो पहिलेकै स्थितिमा आयो।
होइन, म चन्द्रमणि सरसँग धेरै हदसम्म किन सहमत छु भने कमसेकम अहिलेसम्म कसैले गर्न नसकेको काम यो भिरमौरीको गोलोमा ढुङ्गा हान्ने भने जस्तो अरिङ्गालको गोलोमा ढुङ्गा हाने जत्तिकै जोखिमपूर्ण काम हो यो। चान्चुने कुरो छैन है, लडतर कुरो छैन। यो सिङ्जुरा भत्किन सक्छ भनेर पनि सिँगरी खेल्न सक्ने मान्छेले चाहिँ इतिहास रचना गर्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एउटा कुरा याद गर्नुपर्छ कि सरकारले विषादीयुक्त खाद्य पदार्थ, विषयुक्त तरकारी र ती चिजहरू खाद्य पदार्थ लगायत तरकारी फलफुलमा रोक लगाउनु पर्छ भनेर यो अभियान चालु गर्यो। तर यहाँ त्यसबाट दिल्ली धेरै नै तर्स्यो। हामीले देखेको कुरा दिल्ली सजग भयो, लुकाउनु पर्ने कुरा के छ र? त्यसकारण उसले कूटनीतिक च्यानलबाट हामीलाई केही समय दिनुहोस्, मैले बुझेसम्म है, हामीलाई केही समय दिनु पर्यो, हामी आफै रेगुलेट गर्छौँ, हामी आफै त्यो विषादीयुक्त खाद्य पदार्थ, विषादीयुक्त तरकारी, विषादीयुक्त फलफुल छ भने हामी आफै रोक्छौँ, यसको लागि हामीलाई केही समय दिनु पर्यो भनेर कूटनीतिक च्यानलबाट, राजनीतिक च्यानलबाट संवाद भयो भित्रभित्रै। त्यसकारण सरकारले अब माओ सेतुङले पनि त च्याङ काई सेकसँग संवाद गर्थे, जापानसँग लडाइँ लडिरहेको बेलामा कूटनीतिक तरिकाले संवाद हुन्थ्यो नि त। लडाइँमा त हुन्छ भने यहाँ हामी कुनै एकदम एटम बमको लडाइँमा त छैनौँ। त्यसकारण यो कुरा के भने सरकार यसमा प्रतिबद्ध छ, अडान लिन्छ। सरकारले जनतालाई विषादीयुक्त होइन, राम्रो राम्रो तरकारी फलफुल खुवाउँछ। परिआयो भने यो देशमै कृषियुक्त उपजहरू, अनाजहरू, फलफुलहरूमा आत्मनिर्भर बनाउने गरी सरकार अगाडि बढ्छ।
के छ ब्रह्माण्डजी, कुरो त अर्कै खालको आयो,
अब यो विषय के होइन, यो अब विषादीमा मात्र केन्द्रित हुने हो भने होइन, यो मात्र होइन।
विषादी मात्र भन्दा नि यो प्रवृत्तिमा केन्द्रित रहनु
उहाँले भनेको कुरा अब यदि ठिक छ कूटनीतिक लेभलमा दिल्लीसँग कुराकानी हो भने यो सकारात्मक पाटो। यो कहाँ प्रमाणित हुँदैन भने भारतको पटक पटकको हस्तीको कुरा हामीले निकालिरहेछौँ। यदि त्यसो हुन्थ्यो भने उसको चाहिँ 200-300 ट्रकको कुरा छ, 200-300 ट्रक दिल्लीले फिर्ता लान्थ्यो नि त, नेपालै किन छिराउँथ्यो? कि नेपाललाई त्यस्तो चाहिँ त्यो तरकारी नभई नहुने अवस्था त हो त अहिले, त्यो होइन नि त। त्यसकारण यहाँ होइन त्यो विषादी भयो नि तरकारी खुवाउनु पर्ने अवस्था भएको भए एउटा परिस्थिति हुन्थ्यो।
तपाईँले त अघि नेपाली जनतालाई हत्या गर्ने योजना अनुरूप यो आएको पनि भन्नुभएको छ है।
अझै पनि म प्रश्न हो, यो भारतको चाहिँ हत्या होइन, नेपाललाई स्लो पोइजन खुवाएर पुरै चन्द्रमणि सरले भन्नुभयो 30 वर्ष अगाडिको कुरा, नेपाललाई चाहिँ पहिलादेखि नै विषादीयुक्त बनाई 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 अझ यहाँभित्रका अन्तर्य कुराहरू छन् जो अहिलेको कृषि सचिव युवक ध्वज जीसीले चाहिँ बारम्बार भन्नुहुन्थ्यो हामीलाई। योभन्दा पहिला म स्वयं अभियन्ता भएको हुनाले, म अर्ग्यानिक कृषिको चाहिँ एउटा अभियन्ताको नाताले, म आफै कृषि फार्मिङ गर्ने भएको नाताले युवक ध्वज जीसी जो अहिले नेपाल सरकारको चाहिँ सचिव हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने भारतमा डेट स्क्वायर भएको जो रातो विषादी, असाध्यै खतरनाक विषादीलाई नयाँ डेट राखेर नेपालभित्र छिराइन्छ, त्यो अन्त्य अहिलेदेखि होइन पहिलादेखि भएको हुनाले अहिले गर्नु पर्थ्यो के त भन्दा उहाँको सरकारले, नेकपाको सरकार अथवा हाम्रो पनि सरकार हो, बोर्डरमा ठिक छ 2-3 दिनको लागि बरु बोर्डर सिल गरेर तुरुन्तै मेसिनहरू त्यो विषादी न्यूनीकरण गर्ने कैयौँ विधि थिए होला, त्यो तरकारीलाई न्यूनीकरण गर्ने प्रविधिहरू छ। नेपालको चाहिँ डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ, यहाँ विषादीरहित खाद्यान्नमा चाहिँ उहाँले उत्पादनमा चाहिँ तालिमहरू दिइरहनु भएको छ। उहाँहरूकै अगुवाईमा विशेषज्ञको टोली, स्वयं कृषि मन्त्रालयको अहिलेको सचिव युवा जोशीको अगुवाईमा त्यो विषादी न्यूनीकरण गर्ने मेसिन त राख्न सकिन्थ्यो नि। त्यो नगरिकन सिधै अहिले आएको गाडीलाई चाहिँ यहाँ नेपालै छिराउनु पर्ने के थियो बाध्यता? यहाँ त आशंकाको कुरा छ, नेपालको जटिल राज्य व्यवस्थाको चाहिँ कुराहरू छ, यहाँ हस्तक्षेपको कुराहरू छ, यहाँ विप्लवका आन्दोलनका कुराहरू छन्, यहाँ राजावादीहरूका आन्दोलनका कुरा छन्, यहाँ चाहिँ लोकतन्त्र गणतन्त्र बचाउने कुराहरू भइरहेको ठाउँमा यो सिधा सिधा विषादी त्यो तरकारी नछिराइ नहुने भन्ने बाध्यताको कुरा यो गलत हो। यहाँभित्र दाल में कुछ काला है भन्ने हाम्रो राष्ट्रवादी आन्दोलनको यो शङ्का हो।
अब पुण्यजीलाई मेरो अर्को प्रश्न छ होइन, अहिले भारतीय सेना होइन नेपालमा फेरि प्रवेश गराउनको लागि एउटा चार हो भनेर पनि जो कुरा उठ्यो नि, आइफा इन्टरनेसनल इन्डियन फिल्म एकाडेमीको कुरा आयो होइन, यो प्रधानमन्त्रीले फेरि चाहिँ यो आइफा चाहिँ नेपालमै हुने कुराको सङ्केत दिनुभएको छ होइन, यो चाहिँ के हो, फेरि गर्न लाग्नु भएको हो?
हजुर, होइन, यसमा ध्यान दिनुपर्ने कुरा के छ भने जस्तो उहाँले जे प्रश्न उठाउनुभयो त्यसको सामान्य जवाब दिएर म तपाईँको प्रश्नलाई सम्बोधन गर्न अगाडि आइरहेको छु। जस्तो उहाँले भन्नुभयो, वास्तवमा उहाँले जनताको स्वास्थ्य र नेपाली जनताको दीर्घकालीन जीवनको बारेमा सरकार र चिन्ता व्यक्त गर्नुभयो, चन्द्रमणि सरले पनि व्यक्त गर्नुभयो। म त्यसप्रति सोलिडारिटी व्यक्त गर्दै के भन्न चाहन्छु भने हामी धेरै एक्साइटेड हुनु पर्दैन, किनभने यो सरकार जनताको स्वास्थ्य, जनताको जीवन, जनताको खाना नाना छाना, जनताको गाँसबास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाप्रति हर हमेसा गम्भीर र सजग छ। त्यसकारणले गर्दाखेरि विषादी खुवाउनु हुँदैन भनेर यसको सुरुवात गर्ने यो देशभक्त सरकारले अवश्य पनि अब देशमा अर्ग्यानिक कृषि फार्महरूलाई व्यापक विस्तार गरेर यहीँ खाद्यान्नमा हामी आत्मनिर्भर भएर दीर्घकालीन यसको समस्या खोज्छौँ, यसमा दुई मत छैन। आवश्यक पर्यो भने तपाईँहरूको मस्तिष्क पनि त्यही प्रयोग गर्न सकिन्छ। अब बाँकी रह्यो आइफा अवार्डको कुरो। हेर्नुहोस्, अब कतिपय बेला के हुँदो रहेछ भने नि यो कला, साहित्य, सङ्गीत, दर्शन भनेको यसको क्यारेक्टर युनिभर्सल हुन्छ, अल ओभर the वर्ल्ड.
ठिक छ, भारतीय सेनामा केन्द्रित भयो भनिदियो,
सुन्नुहोस् है, होइन, भारतीय सेनालाई नेपालमा हामी ढिम्किन पनि दिँदैनौँ। त्यसको एउटा सेना टु सेना रिलेसन होला, आर्मी टु आर्मी। जस्तो नेपालको सिएनसी त्यहाँको पनि अनररी चिफ हुन्छ र त्यहाँको पनि यहाँ हुन्छ भन्ने त्यो एउटा कुटनीतिक टाइअपको कुरा हो, डिप्लोमेटिक टाइअपको। म त इन्टरनेसनल रिलेसन डिप्लोमेसीको पनि स्टुडेन्ट हो, पिएचडी स्कलर हुँ। त्यसकारण मैले तपाईँलाई यति कुरा भन्छु कि नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति र असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा सरकारको भरपुर विश्वास छ। हामी हाम्रो देशको सार्वभौम सत्तामा कुनै पनि हालतमा कसैले दखल अन्दाजी गरेको सहँदैनौँ पनि, हामी त्यो हुन पनि दिँदैनौँ।
नसहने भएपछि त्यो एउटा त्यो बुदामा कुनै केस पर्यो भनेपछि मुम्बईको अदालतमा त्यो केस चल्ने भनेको छ होइन, यो नेपालको प्रान्त हो भारतले,
हजुर, बिल्कुल होइन। यदि कसैले सोचेको छ भने हेर्नु, सरदार वल्लभ भाइ पटेलले जस्तो अथवा नेहरू डक्ट्रिनबाट यो जुन खालको हिमालय फ्रन्टियरको नीति छ उनीहरूको, त्यसरी नेपाललाई आफ्नो सेक्युरिटी अम्ब्रेलाभित्रको कुनै एउटा सेटेलाइट स्टेट हो भनेर कसैले सोध्छ भने त्यसले फरेन पोलिसी र इन्टरनेसनल रिलेसनलाई ठाडै चुनौती दिएको छ।
किन सहमत छ तपाईँको सरकार त्यो कुरा?
हामी युएनको बहुत पुरानो मेम्बर, 1955मा हामी होइन।
आइफा सञ्चालन गर्नुको लागि सरकार मरिहत्ते गर्नुको कारण चाहिँ के?
अरे बाबा, सरकार यस्तो जनपक्षीय नीति लिएर अगाडि बढ्छ कि वास्तवमा जनताको गुनासो र जनताको भावना विचारलाई सम्मान गरेर जनचाहना अनुसार अगाडि बढ्ने हुनाले नै हामीले ल्याएका कतिपय कुराहरू जस्तो नीतिगत तहमा क्याबिनेटबाटै पास गरेर मानौ एकदम बजेटिङ आजै नै भोलि नै भयो भन्ने जस्तो हल्ला चलाइन्छ। क्याबिनेटमा कसैले भनिदियो कुराकानी आयो भने पनि त्यो नीतिगत निर्णय भइसकेका हुँदैन। क्याबिनेटको निर्णय पनि 48 घन्टा नभइकन त्यो म्याच्योर्ड हुँदैन भनिन्छ। त्यसकारण क्याबिनेटबाट बकैदा भएर परिपत्र जारी भएर अर्थ मन्त्रालयलाई चिठी लेखेर अनि मानौ कोषमा पैसा आए जसरी यहाँ हल्ला भएको छ त्यस्तो होइन। हामीले के भनेका हौँ भने जस्तो आइफा अवार्डको विषयमा अमिताभ बच्चनदेखि त्यहाँका ठुला मेगा स्टारहरू आउने नेपाल
कलाकार आउने बारेमा हाम्रो चिन्ता थिएन।
हाम्रो चिन्ता होइन, भनिदिनुहोस् ब्रह्माण्ड सर,
हो, त्यसकारण सुन्नुहोस्, म एक लाइन भन्न
ब्रह्माण्ड सरले
उनले बोल्नु पर्यो, तपाईँ बोल्नु पर्यो यो विषयमा।
चाहन्छु, ठिक छ।
होइन, यो आइफाको विषयको नेपाल चलचित्र कर्मी साथीहरूले पनि भनिसक्नु भएको छ, इन्टरनेसनल्ली यदि हाम्रो पार्टिसिपेट हुन्थ्यो भने पनि ठिक छ। एक त नेपालको राज्य व्यवस्था असाध्यै कमजोर र यो क्रिटिकल अवस्था भएको कारणले गर्दा यस्ता खालका विवादास्पद कार्यक्रमहरू पटक पटक पर्दै आएको कारणले गर्दा मूलत यो भित्र अनेक प्रश्नहरू उठ्यो, जस्तो इन्डो पेसिफिक पोलिसीका कुराहरू छन्, नेपालको चाहिँ आर्मी क्लबभित्रै कार्यक्रम गर्ने पर्ने कुराहरू छन्, एउटा स्टेजको लागि चाहिँ बजेटका त्यत्रा कुराहरू छन् र सरकारले सोलो डोलो एउटै कुरा के लिएर आउँछ भने सन् 2020 को चाहिँ पर्यटन वर्ष जो हामीले घोषणा गरेका थियौँ त्यसलाई सहजताको लागि भनेको छ। यहाँ त देखाउँदाखेरि एउटा चिज भइरहेको छ, अहिलेसम्म यो त पुष्टि भएको कुरा हो नि त। त्यस कारणले गर्दा यहाँ अहिलेको चाहिँ इन्डो पेसिफिक पोलिसीको कुराहरू, यता चिनको सुरक्षाका कुराहरू, यता अमेरिकाले चाहिँ नेपालमा हस्तक्षेप गरेका कुराहरू, यसले गर्दा चाहिँ आइफा अवार्डको नाममा नेपालको जो कमजोर शासन प्रणाली भइरहँदाखेरि चाहिँ हामीले योभन्दा पहिला चाहिँ नाकाबन्दी पटक पटक हामीले बिहोरेको कारण त्यही थियो नि। जब राज्य बलियो हुँदाखेरि त्यस्ता यस्ता बिहोर्नु पर्थ्यो भने शासक कमजोरहरू भएको बेलामा झन् नेपाललाई सिद्ध्याउनको अन्तिम अभ्यास हुँदैछ भनेर चाहिँ स्वयं प्राध्यापक डाक्टर चाहिँ सुरेन्द्र केसीले भनिरहनु भएको छ त नेपाल अब सिद्धिने अवस्थामा पुग्यो, नेपाल बाँकी रहँदैन भन्ने यस्तो कुराहरू जो गरिरहनु भएको छ, यस्तै यी नै कुराहरू हुन्। कमजोर अवस्थामा राज्य व्यवस्था भएको कारणले गर्दा नेपालको मूल राष्ट्रिय नीति नबनिकन यस्ता कुनै पनि विवादास्पद इन्टरनेसनल कार्यक्रमहरू गर्नु हुँदैन, यो राष्ट्रघाती कदम हुन्छ।
मणि सरको धारणा चाहिँ यो विषयमा के छ?
मेरो यो कुरा के हो भन्दाखेरि हाम्रा जति पनि अब यो विदेश मामिला सम्बन्धीमा जति पनि जे जति कुराकानी हुन्छन् त्यो सबै पञ्चशीलको आधारबाट र यो असंलग्न परराष्ट्र नीति यो देशले पहिला अवलम्बन गरेको थियो। अब त्यसलाई त्यही पहिलाको जे गरेको थियो त्यो त्यही हो, त्यही ढङ्गले सरकारले अहिले लियोस् भन्ने मेरो चिन्तन होइन। यो देशकाल परिस्थिति अनुसार समयअनुसार यो डाइनामिक हुन्छ भन्नाले गतिशील हुन्छ, जहिले पनि नित्य नवीनता हुन्छ, नदीको प्रवाह जस्तो, नदीको प्रवाह जस्तो। तर नदीको प्रवाह भन्नाले चाहिँ दक्षिणबाट उत्तरबाट बगेको नदी दक्षिण जाने कुरामा त्यो जुनसुकै युग भए पनि त्यतै बगिरहन्छ, दक्षिणबाट उत्तर बग्दैन यदा कदा अपवादलाई छोडेर। यसो हुँदाखेरि हामीले हाम्रो राष्ट्रको राष्ट्रियता, हाम्रो राष्ट्रको गरिमा, राष्ट्रको इतिहास, राष्ट्रको परम्परा, राष्ट्रको सभ्यता, राष्ट्रवासीको चिन्तन, राष्ट्रवासीको चाहिँ धारणा, रुचि र हाम्रो जुन एउटा चाहिँ अस्तित्व र हाम्रो एउटा चाहिँ गरिमा, हाम्रो जुन आफ्नो मौलिकतालाई आत्मसात गरेर त्यसबाट चाहिँ के गर्दाखेरि राष्ट्रको चाहिँ यसको हामी समृद्ध राष्ट्र हुन सक्छौँ भन्ने किसिमको चिन्तनलाई ध्यानमा राखेर विदेश मामिला सम्बन्धी हामीले नीति निर्धारण गर्नुपर्छ। एउटा स्थायी रूपमा चिन्तन विकास हुनुपर्छ भन्ने किसिमको अहिले अलिकति राजनीति बुझेका मान्छेहरूले बारम्बार भनिरहेछन्। त्यो भनाइलाई हामीले ठिक हो भन्नुपर्छ र कुनै आवेशमा आएर, कुनै सेन्सेसन, कुनै किसिमको तरङ्गमा आएर सरकारले निर्णय गर्नु हुँदैन, सरकारले गर्दैन पनि। अब यदा कदा के हुन्छ भने कहिले कहिले अब नयाँ प्रकारले जाने क्रममा काम हुनुभन्दा पहिला कतिपय सन्देशहरू, कतिपय सूचनाहरू चुहिएर हुने कुरा चाहिँ भएको हुँदैन, तर सूचना चुहिएर के हुन्छ भने के के न भयो भन्ने किसिमको कोकौलो पनि हुने हुन्छ। र यसबारेमा मैले अहिले के के नै बिग्रिन आँट्यो भन्ने किसिमको कुराहरूलाई बुझेको छैन, लिएको पनि छैन। त एउटा कुरा चाहिँ के लिएको छु भने विदेश मामिला सम्बन्धीमा एउटा थायी नीति सरकारले धारणा बनाउनुपर्छ जुन अरू विकसित मुलुकहरूले गरेको छ। जसरी भारतले गरिरहेछ, अमेरिकाले गरिरहेछ, फलानाले गरिरहेछ, चिनले गरिरहेछ। जुनसुकै सरकार फेरिए पनि राष्ट्रको एउटा मूल प्रवाह र मूल चिन्तनलाई फेरिएको हुँदैन, त्यो चाहिँ फेर्न मिल्दैन। र त्यो कुरा चाहिँ सरकारले एउटा अखण्ड प्रवाह, राष्ट्रको अखण्ड प्रवाहलाई विकास गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। मैले जानेको कुरा त्यही हो।
यसमा म के कुरा राखौँ है, दुईजना महानुभावहरूले सुस्पष्ट ढङ्गले आफ्नो तर्क राखिसकेपछि मैले केही कुरा भन्न चाहन्छु। जस्तो उहाँको तर्फबाट कुरा आयो र चन्द्रमणि सरले पनि त्यसलाई क्लियरिफिकेसन गर्नुभयो। अहिले अतिशयोक्तिपूर्ण तरिकाले मानव कुनै साहित्यकारले व्याख्या गरे जस्तो मनोहर कहानियाँ रचेर बडो एकदम आख्यानीकरण गरेर विषयवस्तुलाई प्रस्तुत गरिएको छ। आजै डुब्यो यो देश, भोलि नै डुब्यो, त्यो त माझी आऊ बचाइदेऊ भनेर गायकले भन्ने गीत जस्तो क्या। त्यसकारण कुरा के छ भने यो यति समृद्ध इतिहास भएको, यति गौरवशाली इतिहास भएको मुलुक जो संयुक्त राष्ट्रसङ्घको 1955मा यो सदस्य हुँदा विश्वमा धेरै देशको अस्तित्व थिएन।
हो, यो देशको जमिन मिचिएको छ, यो देशको सीमा मिचिँदा हामीले खबरदारी गरेका छौँ, त्यस विरुद्ध हामी लड्छौँ पनि। सुन्नुहोस् है, होइन भारतको दबावको त कुरा छोड्नुहोस्, पञ्चायत कालदेखि अहिलेसम्म, राणा कालदेखि अहिलेसम्म, इस्ट इन्डिया कम्पनीको पालादेखि यो
भारतको दबाब पनि सहन सक्दैन।
अहिले त यो विषयलाई केपी ओलीको राष्ट्रवाद देखियो भन्नेसम्म विषय पुगिसक्यो क्या।
सनातन छ। होइन,
हिजो नाकाबन्दीको बेलामा भोकभोकै बसेको नेपालीहरू होइन, अहिले आइफा अवार्ड किन गर्न पर्यो अथवा यी खालका विवादित कुराहरू जो चाहिँ कूटनीतिक ढङ्गबाट अगाडि गर्न
तपाईँ आइफा अवार्ड गरेकै छैन, गरेकै छैन।
गर्दिनँ भनेको छ नि त,
चाहन्थ्यो नि सरकारले।
होइन, चाहन्थ्यो भन्ने कुरा एउटा कुरा, गर्नु अर्को कुरा हो, गरेको छैन।
होइन, पछाडि यत्रो दुई तिहाईको सरकारले किन पछाडि हट्न पर्यो?
गर्छु नै भनिरहेको छ अहिलेसम्म पनि।
यदि राष्ट्रहित अनुकूल त्यो निर्णय थियो भने दुई तिहाई जनमत प्राप्त त भन्नुहुन्छ तपाईँले, किन पछाडि हट्नु पर्थ्यो?
सुन्नुहोस्, होइन, राष्ट्र हित अनुकूल कामहरू जम्मै गरिन्छ, राष्ट्रको हितको प्रतिकूल कामहरू सबै खारेज हुन्छ, यसमा विश्वस्त हुनुहोस्।
तपाईँ यति मात्र भन्नु न हजुर, यो सामान्य विषय नि ब्रह्माण्डजी, तपाईँ पनि बोल्नुहोस्, कसो बोल्नु?
अर्को कुरा सुन्नुहोस्, सुन्नु न, होइन सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले जवाब दिनु परेन।
ल तपाईँ
मैले इन्डो पेसिफिकको विषयमा उहाँले जे कुरा राख्नु भएको छ त्यसमा म उहाँसँग छुट्टै पनि कुरा गरौँला। तपाईँहरूको सामु मैले केही कुरा भन्न चाहन्छु। जस्तो यसमा काफी हदसम्म भ्रम छ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा नेपाल जोडिएको होइन। माइक पम्पियो, अमेरिकी विदेश मन्त्री माइक पम्पियोले आफ्नो काउन्टर पार्ट नेपालका फरेन मिनिस्टर प्रदीप गेवालीज्यूलाई बोलाउनु भयो। धेरै वर्षपछि उहाँ अमेरिका भिजिटमा जानुभयो, त्यहाँ खातिरदारी पनि भयो होला र उनीहरूले इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा सारा कुराहरू राखे। तपाईँहरूले बकाइदा वेबसाइट हेर्न सक्नुहुन्छ पेन्टागनको, अनि त्यसपछि स्टेट डिपार्टमेन्टको वेबसाइट पनि बकाइदा पढ्न सक्नुहुन्छ, लामो छ। र त्यसको कोर कुरा के हो भने नेपालले त्यो बहस सुन्यो, सुनिसकेपछि अमेरिका त पावर कन्ट्री हो, उसको ठुलो सूचना संयन्त्र छ। हामी के को चाहिँ हिस्सा भएको हो भने चीन र रुस प्रभावी भएको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको हिस्सा भएको कुरा यहाँ प्रचारित हुँदैन। बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएपछि नेपाल अहिले विश्व व्यापारसँग जोडिएको छ। नेपाल चीन पारगमन प्रोटोकलमा हस्ताक्षर भएको छ महामहिम राष्ट्रपति जाँदा 7% ग्रोथ रेट हासिल भएको छ। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा भएको छ। कुलमान घिसिङको क्षमता दोहन गरेर लोड सेडिङ मुक्त भएको छ देश। र हामी समृद्धि र विकास पछ्याउँदै सन्तुलित परराष्ट्र नीति अगाडि बढाइरहेका छौँ। त्यसकारण इन्डो पेसिफिक स्ट्राटेजीको नेपाल हिस्सा भएको होइन, त्यसको मेम्बर कन्ट्री भएको होइन, डायलगमा सहभागी भएको हो। डायलगलाई त्यसको स्ट्रेटेजिक पार्टनरसिप भन्न सकिँदैन।
त्यसो भए त बर्मण्डा सरहरूको पार्टीको यत्रो धेरै योजनाको के काम बर्मण्डा सर बताइदिनुहोस्।
अब हाम्रो फिल्डमा लडाइँ यसमा यही विषयमा हुने हो। मलाई उहाँ पुण्यजीको विषयमा के लाग्छ भने उहाँको पार्टीको नेतृत्वले जति चाहेर लडाइँ लड्न खोजिरहेको छ सकिरहेको छैन। उहाँको पार्टीले जो केपी ओली चाहे नेतृत्व हुनुहुन्छ, प्रचण्ड त्यहाँ नेतृत्व हुनुहुन्छ, वैदेशिक शक्तिको चक्रव्यूहमा परिसकेको कारणले लडाइँ लड्न खोजिरहनु भएको छ। उहाँले त्यही कुरा इङ्गित गरिरहनु भएको छ। जस्तो विषादीको विषयमा कूटनीतिक तरिकाले लडाइँ लडिरहनु भएको छ, सक्नु भएको छैन चक्रव्यूहभित्र।
चक्रव्यूह।
त्यस कारणले मलाई लाग्छ पुण्यजीहरूको एउटा स्टेप यस्तो आउँछ, अब उहाँहरू यसरी चाहिँ पार्टीभित्र कसरी चाहिँ फ्रस्ट्रेसनबाट बस्न सक्नुहुन्छ, कति बचाउ गर्न सक्नुहुन्छ। केपी ओलीले जति गर्दिनँ भने पनि फिल्डमा त देखियो त, मैले अघि पनि भने जस्तो विषादीको विषयमा देखियो, इन्डो पेसिफिक पोलिसीको विषयमा देखियो, योभन्दा पहिला आयो बाबुराम भट्टराई अथवा योभन्दा पहिला काङ्ग्रेसको पालामा निर्णय भएका कुरा उहाँले चाहिँ भारतीय सेना हामी स्वीकार्दैनौँ भनेर जो कुरा भन्नुभयो, हाम्रो यही एयरपोर्टमा छ त एयर मार्सलको कुरालाई उहाँहरूले चाहिँ क्याबिनेटको अहिलेको एउटा निर्णयले नै उल्टिन्छ होइन,
स्टेटमेन्ट पनि बारम्बार देखिन्छ।
ल ल पुण्य, अब तपाईँ चाहिँ यो महादेव र सतीदेवीको लास बोके जस्तो त्यो त अब टुक्रा टुक्रा चुडिँदै गइरहेछ, कहिलेसम्म बोक्नुहुन्छ?
फिर्ता पठाउन सकिन्छ होइन। त्यसकारण
उहाँले भनिसक्नुभयो त्यो खिँदैछ सरकार, सत्तारूढ पार्टी, कहिलेसम्म बोक्नुहुन्छ, कहिलेसम्म डिफेन्ड गर्नुहुन्छ तपाईँले?
अब यो पनि एउटा एक्जाजरेसन गरिएको प्रश्न हो, अतिशयोक्तिपूर्ण अतिरञ्जनापूर्ण तर्क हो। काहीँ सतीदेवीको लास बोक्ने सोख यो सरकारले न हिजो पाल्यो न आज पाल्छ। म भनिरहेको छु कमी कमजोरीको धुलो टकटकाएर अगाडि बढ्ने हाम्रो अहम दायित्व हो, त्यो दायित्व पुरा गर्छौँ। बाँकी जहाँसम्म रह्यो, जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर बनिसकेपछि, त्यसको स्ट्रेटेजिक हिस्सा भइसकेपछि नेपालले ग्लोबल फेनोमेनममा कति बेनिफिट प्राप्त गर्यो यसको विषयमा खोइ मिडियामा डिबेट भएको। हामी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को हिस्सा भएपछि कुनै इन्द्रका बाउ चन्द्रले अब नाकाबन्दी लगाएर कुनै 12 हातको टाँगाले नेपालको, सुन्नुहोस् न, तर यसको खै त मुक्त कण्ठले तारिफ नगरे पनि यसको सन्तुलित व्याख्या विश्लेषण नेपालमा भएको छैन।
यसको विरोध कसले गरेको छ? त्यो त सरकारको काम हो।
सुन्नुहोस्, अनि अर्को कुरो म भन्छु, म जो कोहीसँग नेपाली अङ्ग्रेजी माध्यमद्वारा कूटनीतिज्ञहरूसँग, इभन कूटनीतिज्ञ राजदूत भइसकेका मान्छेसँग पुन्य गौतमले मिडिया मार्फत
यसको मोडालिटी चेन्ज भएको छैन, लडानी शब्द भन्ने कुरा लडानी जुन आयो
कति खर्ब ऋणमा छ।
खुलेआम आह्वान गरेको छ, आउनुहोस्, तपाईँहरू क्यामेरा लाइभ गर्नुहोस्, जहाँ बसेर भन्नुहुन्छ डिप्लोमेटहरूसँगै इन्डो पेसिफिक स्ट्रेटेजिक पार्टनरसिप भित्र नेपाल छिरो, त्यसको स्ट्रेटेजिक पार्टनर भयो भन्नेहरूसँग म जुनसुकै शम्भुराम सिंहखडा ल्याए पनि कोही बात छैन। जो राजदूत भएको भए पनि होस्, त्यो पीड गर्ने मान्छेलाई मसँग ल्याउनुहोस्। अङ्ग्रेजीमा नेपालीमा कुन माध्यममा संवाद गर्ने हो, 2 घन्टा म कुरा गर्न तयार छु। मेरो आर्गुमेन्ट के हो सुन्नुहोस्,
पेन्टागनको स्टेटमेन्टमा नेपाल साझेदार, नेपाली सेना चाहिँ सैन्य पार्टनर भनेर वक्तव्य।
साझेदार भनेको छैन त्यहाँ, डायलग पार्टनरको रूपमा इन्टरप्रिटेसन गरेको छ। म तपाईँलाई फेरि भन्न चाहन्छु, स्ट्रेटेजिक पार्टनरसिप भनेको चाहिँ त्यो ट्रिटीमा हुन सक्छ। सुन्नुहोस्, ट्रिटीमा, स्यामसङमा हुन सक्छ।
अनि यहाँ प्रश्न यस्तो आयो, नेपाल एक्जिक्युटिभ मेम्बर हुन, यसले एक्जिक्युटिभ रोल खेल्नुपर्छ भनेर प्रस्ताव गर्यो, त्यहाँ नेपालले निर्णय गर्न सकिरहेको छैन, निर्णय मात्र गर्न नसकिरहेर पेन्डुलम किन के हुँदैन, हामी त्यहाँ चाहिँ इन्भल्भै हुँदैन भनेर नेपाल सरकारले कहिले आपत्ति जनायो?
मौन सहमति।
परराष्ट्र हो।
जो सुन्नुहोस्, चीनको ग्लोबल टाइम्सले लेखेको एडिटोरियल म तपाईँलाई भन्न चाहन्छु। अब गम्भीर कुरा गरौँ। एडिटोरियलमा के लेखेको छ भने नेपाल इन्डो पेसिफिक स्ट्रेटेजीको हिस्सा कहिले पनि भएन, तर नेपाल जस्तो एउटा सोभरेन कन्ट्रीमाथि यत्रो घेराबन्दी किन? नेपालले यो मानिरहेको छैन, तर जबरजस्ती त्यो सुरुङमा पेलिदिने। एउटा कुरा के छ भने भनाइ नै छ, यो अमेरिका भन्ने यस्तो पाइप हो जहाँबाट भारत भन्ने देश पस्यो भने पनि निस्किँदाखेरि ऊ मेक्सिको भएर निस्किन सक्छ अरे क्या। त्यस कारणले गर्दाखेरि हामी स्पष्ट रूपमा अमेरिका पनि हाम्रो एक हिसाबले कूटनीतिक सम्बन्ध भएको देश हो, हामी कतैपट्टि ढल्किँदैनौँ, कोल्टिँदैनौँ।
अब सञ्चार माध्यम त जनता छन्, कुनै पनि गुटमा संलग्न नहोस् भन्ने छ होइन।
त्यसकारण हो हामी असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्टको हिस्सा हौँ।
सरकार किन कापिरहेको भन्न खोजेको मैले, जवाब किन दिइरहेको छैन अहिले?
कहाँ कामेको छ ए बाबा? जवाब भनेको के?
स्टेटमेन्ट किन निकालेको,
मुकुन्देले माइक लिएर खुल्ला मञ्चमा निस्किए जस्तै गरी गर्ने
तपाईँले पत्रकार साथीहरूलाई मेरो आग्रह, तपाईँले यसरी जवाब खोजेर आउँदैन, जवाब प्रमाण हो। एयरपोर्टमा एयर मार्शल छ, विषादीको गाडी छिरिसक्यो हो, संविधानमा नेपाल विपरीत मुद्दा परिसक्यो। अब तपाईँ प्रश्न सोधेर कसरी पाउनुहुन्छ तपाईँहरूले?
कसरी पाइन्छ?
होइन।
प्रमाणै छिरिसक्यो।
यस्तो सुन्नुहोस्,
कहाँ पाइन्छ?
यो प्रमाण हो कि होइन?
विषादी मैले भनिसकेँ, विषादीयुक्त गाडी रोक्ने मात्रै होइन, विषादीयुक्त खाद्यान्न नै सदाको।
तपाईँ थ्योरीको कुरा गरेर बस्नु भएको छ, तपाईँ थ्योरीको कुरा गरेर बस्नु भएको छ, यहाँ विषादीयुक्त पक्राउ आइसक्यो।
सुन्नुहोस्, कहाँ थ्योरीको कुरा, प्र्याक्टिकल
गाडी आइसक्यो नि।
मैले त त्यही भनेको नि, यहाँ त प्रमाण त आइसक्यो नि।
प्र्याग्मेटिक कुरा गर्दै सुन्नु न, यत्रो वर्षसम्म विषादीयुक्त गाडी आइरहेको थियो, त्यसलाई यो सरकारले रोक्यो, यो कुरोको चाहिँ चर्चा छैन। हेर्नुहोस्, म तपाईँलाई भन्छु, अब दिल्लीबाटै, भारतबाटै सुन्नुहोस्, सुन्नुहोस्, भारतबाटै विषादीयुक्त खाद्य पदार्थ फलफुल कहिल्यै नआउने गरी एउटा ढङ्गले हामी नीति तयार गर्दैछौँ, त्यसलाई कार्यान्वयन गर्दैछौँ भन्दा त्यो उपलब्धि हुन्छ कि हुँदैन?
रोक्नुपर्छ भनेर त हामीले समर्थन गरिरहेछौँ।
अर्को कुरो,
यो सबै भन्ने चिज जो कहाँ प्रमाणित भयो भने जस्तो हाम्रो धान फलेन, तपाईँहरू मिडियाकर्मीले हुनुहुन्छ होइन, मैले यो नेकपाको अहिलेको सत्ताले उहाँको सत्ताले मात्र गर्यो भनिनँ कि नेपाल चक्रव्यूहमा बसेको प्रमाण हो। उहाँले जतिसुकै त्यहाँ अब मलाई लाग्छ पुण्यजी जस्तो चाहिँ सशक्त जुझारु एउटा वैचारिक नेताको रूपमा उदय हुनुहुन्छ, उहाँले त्यहाँभित्र चाहिँ छामिरहनु भएको छ, सबै समस्याको समाधान अझै हुन्छ कि भनेर हेरिरहनु भएको छ। होइन भने धान फल्दैन, यहाँ मकैका घोडाहरू फल्दैनन्, मकैका बिउ भित्रको भित्रै हुन्छ, सबै इन्डियाबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ होइन।
त्यो त मोन्सान्टो इन्डिया मात्रै होइन, यसमा ग्लोबल कुरा छ है।
यो चक्रव्यूह परेको कुराको प्रमाण हो।
यो मोन्सान्टो एकछिन,
त्यसकारण तपाईँहरूले जति प्रश्न सोध्नुहोस्, यो सत्ताको विकल्प नभइकन हुन्न। उहाँ पनि त्यो चक्रव्यूहमा परेको अनुमान कहिले गर्नुहुन्छ मलाई लाग्छ पुण्य
अब हाम्रो पनि समाधान अन्तमा सबको कुरा सुनौँ होइन, के छ समाधान?
ए बाबा, चक्रव्यूहमा सुन्नुहोस्, चक्रव्यूहमा चीन पनि पर्यो, रुस पनि परेको थियो। सुन्नुहोस्,
नेपाल अहिले परेको छ भनेर त्यो स्वीकारोक्ति हो त।
चक्रव्यूहमा पार्ने कोसिस गरिन्छ, तर चक्रव्यूह तोड्न आधुनिक अभिमन्युहरू सफल हुनेछन्, अवश्य पनि हामी सफल हुन्छौँ।
चक्रव्यूहमा नेपाल छ। त्यो अभिमन्यु को हो त? केपी ओली?
होइन, त्यो तपाईँहरूले देखिरहनु भएको छ, देख्नुहुन्छ।
केपी ओली हो त्यो अभिमन्यु केपी ओली हो।
म त होइन, सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, व्यक्ति,
जति भन्नुहोस् केपी ओली हो त त्यो अभिमन्यु।
अभिमन्युको रूपमा विकास हुँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ नि, भन्नुहोस् न, घोषणा गर्नुहोस् न।
ए बाबा सुन्नुहोस् न, म तपाईँ
तपाईँ आधुनिक अभिमन्यु
केपी ओलीको समर्थन हुने कि केपी ओलीलाई समर्थन गर्नुहोस्, उनले गरेका गलत निर्णयको विरोध गर्नुहोस् न।
होइन, त्यो चक्रव्यूह तोड्न
नेता त तपाईँ बन्ने हो नि त, नेपालको नेतृत्व तपाईँ हुने हो कि अब मुद्दाको नेतृत्व गर्ने हो? केपी ओलीको नेतृत्व होइन नि, प्रचण्डको होइन नि, पार्टीको होइन नि त। नेपालको राष्ट्रवादी मुद्दाको नेता बनेर नेतृत्व गर्नुहोस् न।
ठिक छ, त्यो चक्रव्यूह सुन्नुहोस्, उहाँलाई किन च्यालेन्ज गर्ने?
च्यालेन्ज गर्न सक्नुहुन्छ? गोविन्द ब्रह्माण्डले भनेको एक्सेप्ट गर्नुहुन्छ?
उहाँले जब
उहाँलाई होइन, केपी ओलीलाई च्यालेन्ज गर्नु पर्यो अहिले।
होइन, सुन्नुहोस् न
केपी ओलीको गलत मुद्दा गलत निर्णयको च्यालेन्ज भनेको मैले केपी ओलीको पर्सनल रूपमै तपाईँ मान्नुहोस्।
तपाईँ भन्नुहोस्, गौतम मोमोज भनिरहनु भएको छ।
ए बाबा, म अन्धभक्त होइन, सण्ड मुसुण्ड होइन, नन्दी भृङ्गी होइन, सडकमा छु, यहाँ बसेर आफ्नो तर्क प्रकारले पार्टी र सरकारको असल कामको डिफेन्स गर्छु। यदि कमजोरी छ भने मैले सम्बन्धित ठाउँमा गएर डिबेट पनि गरिरहेको छु। तपाईँहरूलाई मैले भनिदिउँ, मैले गरेका कुराहरू, हामी जस्ता मान्छेले गरेका कुराहरू निम जस्तो तितो भए पनि औषधि तुल्य छन्। र उहाँले जे कुरा भन्नुभयो नि, उहाँले जुन कुरा राख्दै हुनुहुन्छ नि, त्यो भनेको के भने नेपालको हितमा छ। एयर मार्सलवाला कुरा जहाँसम्म छ नि, त्यसलाई पनि नेपाल एउटा सोभरेन कन्ट्री हो, त्यो फिर्ता गर्न सक्छ। क्याबिनेटले चाह्यो भने फिर्ता गर्छ, गर्छ पनि, भोलि त्यो हुन सक्छ, तपाईँ हेरिरहनु होला। अर्को कुरा के छ भने अहिले कस्तोसम्म यहाँ भ्रमको खेती मौलाएको छ भने यो धानको नाउँमा सामा बनेर झुक्क्याएका मान्छेहरू जो छन्, हिजो सत्तामा रजगज गरेका लुट्टो पल्किएका मान्छेहरू आज लुट्न नपाइसकेपछि रन्थनिएर अनेक प्रकारले उहाँ त एउटा के भने अहिलेसम्म सत्ताको इन्जोय नगरेको उहाँ हामी सबै मान्छे गयौँ भने पनि म त भन्छु, म त एक रुपियाँ तलब नलिकन राज्य र देशको सेवा गर्ने पक्षमा छु र यति म भन्छु कि यो सरकारले गोवर्धन पहाड थाम्ने गरी श्रीकृष्णले गोवर्धन पहाड थामे जस्तै सारा समस्याको बोझ एकैचोटि थाम्न सक्दैन,
यसो यता सुन्नुहोस्,
तपाईँले आधुनिक अभिमन्युको नाम लिन किन हिचकिचाउनु भएको?
जनताको शक्ति चाहिन्छ।
आधुनिक अभिमन्युको नाम लिन किन हिचकिचाउनु भएको?
ए बाबा, यो
नाम लिनुहोस् न। केपी
समय भाषणमा घोषणा गरिदिनुहोस् न।
यसैमा म अर्को कुरा पनि जोडिहालेँ होइन,
ओलीबाट गएर निकाल्ने आधुनिक अभिमन्यु पुन्य गौतम हो कि केपी ओली हो? ल भन्नुहोस् त, यति भन्नुहोस्।
एयर मार्सललाई फिर्ता गर्ने चाहना पनि कहाँबाट आउँछ
अब तपाईँहरू
पात्रको
त?
पुन्य गौतम जस्तो अहिलेको समयको मामुली मान्छेलाई सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूसँग तपाईँहरू तुलना गर्नुहुन्छ, यो त अतिशयोक्तिपूर्ण कुरा भएन।
गौतमको साथ तुलना गरेको होइन, उहाँ त विफल हुनुभयो,
जनताले सम्मान्य माने।
तुलना गरेको होइन सर।
तपाईँ लाग्नुहोस् भन्नुभयो क्या उहाँले। अब तपाईँलाई
यस्तो अभिमन्यु भनेको चक्रव्यूहमा फसेर सिद्धिन्छ। अभिमन्यु, आधुनिक अभिमन्युले चाहिँ चक्रव्यूह तोड्छ।
तोड्छ
पौराणिक चक्रव्यूह, पौराणिक अभिमन्यु त्यसमा सिद्धियो, आधुनिक अभिमन्युले अवश्य पनि त्यो चक्रव्यूह तोड्छ। त्यो महाभारतको
अभिमन्यु जस्तो
भन्दा पनि खतरनाक र
सुन्नुहोस्, अघिल्लो पटक प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दाखेरि संसदमा सम्बोधन गर्नुभएको थियो केपी ओलीलाई, केपी ओलीले सम्बोधन यही अभिमन्युकै विषय जोड्नु भएको थियो। तर अहिले सिन चाहिँ उहाँ पनि त्यही पौराणिक अभिमन्यु बन्दै हुनुहुन्छ भन्ने देखिएको भएर आधुनिक अभिमन्यु को भन्ने तपाईँलाई प्रश्न थियो।
होइन, आधुनिक अभिमन्यु बन्न देशभक्त वामपन्थीहरू नै सक्षम हुन्छन् र समाजवादको लक्ष्य पछ्याउने सफल लिडर नै त्यसतर्फ अभिमुखीकरण गर्दै अगाडि बढिरहेको छ।
अब मलाई एउटा कुरा भन्नुमा लागिरहेछ के भने यो जुन विषादीको कुरो आयो, यो विषादीको कुरा आउँदाखेरि हामीले भारतबाट आएका फलफुल र तरकारी मात्रै लिनु हुँदैन, किनभने हाम्रो पनि कृषि प्रधान देश हो। हाम्रो पनि यत्रो यत्रो ठुलो मेचीदेखि महाकालीसम्मको जुन 1040 किलोमिटरको राजमार्ग तिर्सिएको भूभाग हो। साना देशहरूमध्येको ठुलो देश हो, ठुला देशहरूमध्येको सानो देश हो नेपाल भनेको। हामी लगभग हाम्रो देश कहिले गठन भयो भनेर हामीलाई भन्न गाह्रो छ, किनभनेदेखि आजसम्म कसैको पराधीन भोग्नु नै परेन, त्यति हाम्रो जेठो देश हो। यस्तो देशमा हामीले आजसम्म तरकारी प्रयोग गर्दाखेरि विषादी यसरी प्रयोग गर्नुपर्छ, यति हाल्नुपर्छ, यसो गर्नुपर्छ भनेर गाउँ गाउँमा गएर कृषकहरूलाई हाम्रा कृषि विज्ञहरूले सिकाए त त्यो कुरा हामीलाई थाहा छ। कृषि विज्ञहरू सहरमा बस्छन्, अफिसमा बस्छन्, अनि यो कृषि सामग्री संस्थानले विष ल्याउँछ अनि त्यो विष मनपरी जान्छ। किसानहरूले थाहा नपाएका निरीह किसानहरूले कति विष हाल्नुपर्ने थाहा पाउँदैनन् र हाल्नुभन्दा बढी हाल्छन्। त्यो कुरा आज हामीले विष खाइरहेछौँ। त विषको प्रयोग भनेको त भारतदेखि आएको तरकारीको कुरो मात्रै होइन नि त, किनभने फलफुल त यहाँ पनि उत्पादन हुन्छ, तरकारी यहाँ पनि उत्पादन हुन्छ, धानमा यहाँ पनि हालिन्छ, आलुमा यहाँ पनि हालिन्छ, सबै कुरा भइरहेछ। अब हामीले यस विषयमा कुरा उठान गर्दाखेरि नेपालमा उब्जिने विषका बारेमा पनि हामीले कुरा उठाउनुपर्छ, चर्चा गर्नुपर्छ।
चर्चा गर्नु
किनभने तरकारी भारतबाट मात्रै आएको छैन, फलफुल भारतबाट मात्रै आएको छैन, यहीँ पनि तरकारी फलफुल हुन्छ। अहिले जस्तो हाम्रो आँप भनेको बाहिरबाट आएको रहन्छ, नेपालकै आँप रहेछ, लिची नेपालकै रहेछ। त यसो हुँदाखेरि यो हामीले आज मात्रै होला कान्तिपुरमा हाम्रो भान्सामा विष भनेर, त्यो बहुत राम्रो लाग्यो मलाई, धन्यवाद। उनीहरूले जुन चर्चा गरे यो खालि चर्चा गर्नुपर्छ, किनभने चर्चा गरेपछि नै जनतालाई थाहा हुन्छ। चर्चा गर्नुपर्छ, चर्चा हुने विषय हो, तर चर्चा मात्रै गर्ने विषय होइन यो। यसलाई न्यूनीकरण गरेर हामी विषरहित हामीले चाहिँ आरोग्यपूर्ण हाम्रो भोजन हामीले ग्रहण गर्ने पनि हो र हामीले आयुपूर्ण बाँच्ने पनि हो। अब हामीले एउटा कुरा विषय के उठाउनुपर्छ भने नेपालमा विष रहित तरकारी हामी पाइरहेका छौँ कि छैनौँ, खाइरहेका छौँ कि छैन, हामीलाई जाँच्ने संयन्त्र हाम्रो ठिक छ कि छैन। हामीले उतो कृषि बजारमा, कालीमाटीको कृषि बजारमा विष जाँच्ने यन्त्र राखियो, ल्याब राखियो, के राखियो भनेर पेपरहरूमा आयो, त्यसले ठिक ढङ्गले काम गरिरहेको छ कि छैन। मैले एकपल्ट गएर सोद्धाखेरि अब जाँचेर के गर्नु र, त्यसलाई कारवाही गर्ने निकाय छैन, युनिट छैन भन्छन्। अर्को कुरा के भनिरहेछ त भन्दाखेरि उता खाद्य प्रविधि जाँच्ने यो उसमा बबरमलमा छ। अब त्यहाँ हामी सोध्छौँ, सोद्धाखेरि हामीले यो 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 चिजमा चाहिँ यो दुधमा या फल्नामा फल्नामा मिठाईहरूमा फल्ना फल्नामा यो मेटालिन येल्लो हालियो, यो फल्नु हाल्यो, फल्नु हालियो भनेर हामीले भन्छौँ। गृह मन्त्रालयको हामी चाहिँ सिडिओ कार्यालयमा लगेर जिम्मा लाउँछौँ, कारवाही गर्ने हामी युनिट होइन, निकाय होइन। सरकारको अङ्गले कारवाही गर्दैन, हामी के गर्ने भनेर हजारौँ पटक मेरै कानमा मैले सुनेको छु। त यसो हुँदाखेरि यो जुन सम्बन्धित निकायले प्रतिवेदन दिएको आधारमा सरकारले त्यसलाई कारवाही गर्नुपर्छ। कारवाही गरियो भने हामी आरोग्य हुन्छ।
हुन्छ, यो
कारवाही गर्नुपर्छ।
अब मैले अन्तिममा कुराकानी भने मेरो होइन, मैले अन्तिममा के भने उहाँ जस्तै उहाँको कपाल फुलिसक्यो, चस्मा लाउने यति उमेरको भइसक्नुभयो, बुवा हुनुहुन्छ मेरो आदरणीय, उहाँले जति दर्शन छाटे पनि जति जे हुनुपर्छ भने पनि अहिलेसम्म भएन त।
र यो चाहिँ के छ भन्दाखेरि चाहिँ
खै उहाँ त लडाइँ लड्दा लड्दा दारी कपाल फुल्यो, उमेर यो भयो। मेरो पुण्यजी मित्र जो हुनुहुन्छ युवा जुझारु, भविष्यको अभिमन्यु, यो नेपाललाई चक्रव्यूहबाट तोड्ने, तपाईँ पनि केपी ओलीका विरुद्ध गलत नीतिका विरुद्ध लड्नुहोस्। अहिलेबाट एउटा निश्चित समयभित्र जानुहोस्। हामीले त हो हो म नेकपा माओवादीको पहिलाको कार्यकर्ता हुँदा हुँदै त्यो तुरुन्त खराब रहेछ, त्यहाँबाट निक्लिएर अहिले नेपाल राष्ट्रलाई मुक्त पार्ने लडाइँ लड्नलाई आए जस्तै हामी उहाँलाई उदाहरण साक्षी राख्दै कपाल नपकाउँ, अहिले नै निर्णय गरौँ।
व्यक्तिको नाम किटान नगरौँ न, उहाँले राम्रो अडान लिइरहनु भएको छ त्यसको पक्षमा।
यहाँले आफ्नो पार्टीभित्र दबाब दिनुहोस्, यति समयभित्र हाम्रो एयरपोर्टमा भएको चाहिँ भारतीय सुरक्षाकर्मीलाई कारवाही गर्ने कि नगर्ने, यो विषादी एक हप्ताभित्रमा चाहिँ रोक्ने निर्णय गर्ने कि नगर्ने, यहाँ भएका विकृति विसङ्गतिका विरुद्ध निर्णय गर्ने कि नगर्ने, ल पार्टीमा छलफल गराउनुहोस्। होइन भने एउटा निश्चित समयमा त्यो फोहोरी पोखरीमा मेरा मित्र जुझारु मित्र अहिले समय खेर नफालौँ।
मैले
योभन्दा पहिला जो कमी कमजोरी भयो यो सबै हामी
समय दिनुभयो, तपाईँको
एकछिन मेरो अहिलेको कुरा वाक्य पुरा भएको छैन।
सुधारौँ भन्ने हाम्रो।
हस् हस् हस्, धेरै धेरै
होइन,
होइन, ठिक छ,
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
एकछिन।
ठिक छ। अब सम्माननीय प्रधानमन्त्री पनि यो विषयमा गम्भीर हुनुहुन्छ, पार्टीका नेताहरू पनि गम्भीर हुनुहुन्छ।
एक मिनट।
हामी पनि तपाईँहरूसँग काँधमा काँध मिलाउँछौँ, हातमा हात मिलाउँछौँ। धन्यवाद, नमस्कार।